नमस्ते दर्शकवृन्दहरू, आज हामी मगर संसार फोटो ग्यालरीद्वारा 269औं सहयोग एवं मगर संसारद्वारा तेस्रो घर हस्तान्तरण गर्नको लागि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 3 स्थित पिपल डाँडातर्फ जाँदैछौँ। योभन्दा पहिला दुईवटा घर निर्माण गरी घर हस्तान्तरण गरिसकेको मगर संसार फोटो ग्यालरी पेजले यो तेस्रो घर हस्तान्तरण गर्न गइरहेको छ। स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 3 पिपलडाँडाका क्यान्सर पीडित स्वर्गीय टुक बहादुर विरकट्टा मगरको उपचारको क्रममा निधन भएको थियो। दक्षिण कोरियामा रहेका मगर संसारका संस्थापक अध्यक्ष अनिल लामिछाने मगरको पहलमा सङ्कलन गरिएको रकम हस्तान्तरण गर्नु पूर्व उहाँको निधन पश्चात जीर्ण भएको घर निर्माण गर्ने निर्णय गरिएको थियो। हामी स्वर्गीय टुक बहादुर विरकट्टा मगरको घरतर्फ पुग्दै गर्दा स्थानीयहरू, त्यहाँका आमा समूह एवं विभिन्न विशिष्ट व्यक्तिहरू त्यहाँ पुगी कार्यक्रममा जुटिसक्नु भएको थियो। विभिन्न स्थानबाट भेला भएका मगर संसारका एडमिनहरूलाई त्यहाँका स्थानीय एवं आमा समूहले स्वागत गर्नुभयो। स्वागत पश्चात हामी पनि अब आफ्नो कार्यक्रमतर्फ लाग्यौँ। कसैले पतङ लगाउन त कसैले फेसबुकतर्फ प्रत्यक्ष लाइभ प्रसारण गर्न लाग्नुभयो। सबै एडमिनहरूले आआफ्नो काम बाँडफाँड गरी घर सजाउन त कोही सेलरोटी, अचार आदि बनाउँदै हुनुहुन्थ्यो। विभिन्न ठाउँबाट आउनुभएका पाहुना, छरछिमेकीहरू, आमा समूह, सम्पूर्ण व्यक्तिहरूले हामीलाई आफआफ्नो तरिकाले सहयोग गरिरहनु भएको थियो। सङ्कलित केही रकमबाट स्वर्गीय टुक बहादुर विरकट्टा मगरको परिवारलाई दैनिक उपभोगको लागि प्रयोग हुने केही सामग्रीहरू जस्तै दाल, चिनी, लत्ता कपडा, कुर्ची, तेल, नुन इत्यादि सामानहरू स्थानीयको सहयोगबाट त्यहाँ पुर्याएका थियौँ। घर सजावटदेखि सम्पूर्ण कामहरू भ्याइसकेपछि हामी भने केही छिन कार्यक्रमको लागि भलाकुसारी गर्न थाल्यौँ। बिहान 9-10 बजे पुगेका एडमिनलाई खाजा नास्ता खुवाउन उहाँहरू लाग्नुभयो। मगर संसारका टिसर्ट लगाएका एडमिनहरू र संस्थापक अध्यक्ष अनिल लामिछानेको बुबा आमा पनि खाजा नास्ता खानतर्फ लाग्नुभयो। खाजा नास्ता पछि हामी स्वर्गीय टुक बहादुर विरकट्टा मगरको घर हस्तान्तरण गर्नतर्फ लाग्यौँ। सर्वप्रथम बुद्धिजीवी तथा शिक्षिका दुर्गा सारू मगरले मगर संसार फोटो ग्यालरीका संस्थापक अध्यक्ष अनिल लामिछाने मगरको बुबा केशबहादुर लामिछानेको अध्यक्षता, वडा नम्बर 3 का वडा सदस्य बेलबहादुर थापा, समाजसेवी बमबहादुर विरकट्टा, विष्णुमाया लामिछाने, मनकुमारी विरकट्टा, वालिङ मगर सङ्घका सदस्य चाँदनी सारू, टान्चल्याक आमा समूहको संयोजक कमला सारू, कोषाध्यक्ष खिममाया लामिछाने, समाजसेवी जगबहादुर विरकट्टा, मनकुमारी विरकट्टाको आतिथ्यमा कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
यहाँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालिका दुर्गा सारूको हार्दिक नमस्कार, झोरले सुस्वागत। आज हामी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 3 पिपलडाँडा निवासी स्वर्गीय टुक बहादुर विरकट्टाज्यूको क्यान्सर रोगबाट निधन भएको थियो। उपचारका क्रममा मगर संसार फोटो ग्यालरी ग्रुपद्वारा आर्थिक सङ्कलन गरेका थियौँ र आज उक्त कार्यक्रमलाई हामी निवास हस्तान्तरण अथवा चाहिँ आवास हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। आजको यस निवास हस्तान्तरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुनका लागि मगर संसार फोटो ग्यालरी ग्रुपका संयोजक एवं अध्यक्ष अनिल लामिछानेज्यूका पूजनीय पिता श्री केश बहादुर लामिछानेज्यूलाई आजको यस निवास हस्तान्तरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुनका लागि चापाकोट नगरपालिका वडा नम्बर 3 का वडा सदस्य बेलबहादुर थापा दीपकज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुहुनका लागि चापाकोट 3 पिपलडाँडा कर्मथलो हाल जन्मथलो हाल कर्मथलो वालिङ भकुण्डेमा निवासी यस घर निर्माणमा दिनरात नभनी चाहिँ खट्नुभएका आदरणीय मामा बमबहादुर विरकट्टाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुहुनका लागि मगर संसार फोटो ग्यालरी ग्रुपका अध्यक्ष अनिल लामिछानेज्यूका पूजनीय माता विष्णुमाया लामिछानेज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी मना कुमारी विरकट्टाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुहुनका लागि मगर संसार फोटो ग्यालरी ग्रुपका एडमिनज्यूहरूलाई म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिज्यूहरूलाई अबिर र खादाद्वारा सम्मान गरिदिनुका लागि म आमा समूहका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनुका लागि मगर संसार फोटो ग्यालरी ग्रुपका एडमिन शान्ति राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अमिर थापाज्यू, यसै गरी एडमिन तुगा राणा मगरज्यू, यसै गरी जस्मिन थापा मगरज्यू, रञ्जना थापा मगरज्यू, बलु थापा मगरज्यू, आनन्द थापाज्यू, दिपु थापाज्यू, बबिना थापा मगरज्यू, सागर थापा मगरज्यू, मेक्सन थापा मगरज्यू, निरु थापा मगरज्यू र कसम राणा मगरज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। क्रमशः यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि वालिङ मगर सङ्घका सदस्य चाँदनी सारूज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनका लागि चापाको 3 पिपलडाँडा त्याङचलाङ आमा समूहका संयोजक म कमला सारूज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनका लागि चापाको 3 पिपलडाँडा त्याङचलाम आमा समूहका कोषाध्यक्ष खिममाया लामिछाने विरकताज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुका लागि म समाजसेवी बुबा झकबहादुर विरकताज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुका लागि म मना कुमारी विरकताज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुका लागि म पिपलडाँडा आमा समूहका सम्पूर्ण सदस्यहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उपचारको क्रममा आर्थिक अभावका कारणले हामी गाउँले परिवारहरूले पनि सक्दो सहयोग रकम जुटाएका थियौँ र यसै क्रममा उपचारमै आर्थिक अवस्था निकै कमजोर, उहाँको परिवारको आर्थिक अवस्था निकै कमजोर भइसकेपछि हामी अनिल लामिछाने मार्फत सम्पर्कमा रहेर उहाँको उपचार खर्चको लागि आवश्यक पर्ने रकमहरू जुटाउनको लागि निरन्तर प्रयासरत रही मगर संसार फोटो ग्यालेरी ग्रुप समक्ष हामीले यी कुराहरू राखेका थियौँ। यसै क्रममा देश विदेशबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले आफ्नो पसिनाको कमाई घाँस काटेर रकम सङ्कलन गर्दै हुनुहुन्थ्यो। सङ्कलनकै क्रममा स्वर्गीय टुकबहादुरलाई हामीले रकम हस्तान्तरण गरिसकेनौँ अनि त्यही रकमलाई फेरि हामी के गर्ने भन्ने सरसल्लाह भइसकेपछि घरको आर्थिक अवस्था कमजोर रहेकोले घर हस्तान्तरण, घर निवास निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रम रह्यो र सोही अनुसार आज चापाको 3 पिपलडाँडामा मगर संसार फोटो ग्यालेरी ग्रुपका सम्पूर्ण एडमिनहरू उपस्थित भई यो हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ र यो हस्तान्तरण कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहनुभएका मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिनज्यूहरूलाई हार्दिक सुस्वागत गर्दै एकपटक जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। प्लिज जोरदार ताली। मगर संसार फोटो ग्यालेरी ग्रुपका अनिल लामिछानेज्यू हाल जन्मभूमि स्याङ्जा चापाको 3 पिपलडाँडा नै, उहाँले पनि यही जन्मभूमि यही ठाउँमा जन्म लिएर पछि बसाइको क्रममा रूपन्देही देवदहमा उहाँहरू बसाइ सरेर जानुभयो। हाल कर्मभूमि कोरियामा कार्यरत हुनुहुन्छ। हर नेपाली मगर दाजुभाइ दिदीबहिनीहरूको दुःखलाई आफ्नै दुःख सम्झेर दुःख साट्नका लागि दिनरात नभनी तम तयार रहनुभएका अनिल लामिछानेलाई हामी आज यसै कार्यक्रम मार्फत विशेष विशेष सम्झना र धन्यवाद टप्क्याउन चाहन्छौँ। एकपटक अनिल लामिछानेको नाममा पनि जोरदार ताली। नमस्ते। स्वर्गीय टुक बहादुर विरकताज्यूले आफ्नो बाल्यकाल यही ठाउँमा बिताउनुभयो। विवाह भयो, छोराछोरी जन्मिए। छोराछोरीहरूको पालन शिक्षा दीक्षाका लागि उहाँले धेरै कष्ट दुःख कष्ट भोग्नुभयो। खच्चर धपाउनेदेखि लिएर विभिन्न सामग्रीहरू सङ्कलन गरेर बटुल्ने कामहरूदेखि लिएर छोराछोरीहरूलाई शिक्षा दीक्षा दिने क्रममा निरन्तर लागिरहनुभयो। तर उहाँको इच्छा अथवा चाहिँ आकाङ्क्षालाई पुरा गर्न नपाउँदै आर्थिक अभावको कारणले उपचारमा हामीले समयमै उहाँलाई उपचार गराउन सकेनौँ। उहाँ स्वर्गमा लीन हुनुभयो। स्वर्गमा भए तापनि उहाँको आत्माले शान्ति पाओस् भन्ने पनि कामना गर्दछु। र अब भने म ढिला नगरिकन आफ्नो छोटो मिठो एउटा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म बेलबहादुर थापा दीपकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। थोरै बोलिदिनु, धेरै बोल्नु।
हेलो, अब धन्यवाद हाम्रो दुर्गा मिसलाई। म लामो कुरा गर्न चाहन्न, किनभने मैले पनि अलिकति अप्ठ्यारो छ, मैले त्यति जानेको पनि छैन, किनभने हाम्रो के भन्छ
मगर संसार
म संसारबाट आउनु भएको उहाँलाई मलाई धेरै धेरै धन्यवाद छ, धेरै खुसी लागेको छु। म अपाङ्गको कारणले चाहिँ मैले हजुरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म यहाँको साइनोले मामा हो, तर उहाँले धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो, यताउति गर्नुभयो, किन गर्यो कसो गर्यो भनेको त हजुरलाई थाहा छैन होला। म कुरा गर्दा लामो हुन्छ है। उहाँले चाहिँ भन्नुभयो मिसले त्यो मात्रै होइन, उहाँले पिउन काम गरेर, पानीको पिउन काम गरेर डबल गरेर पनि हामीलाई धेरै सहयोग गरेर हामीले गर्नुभन्दा उहाँले गर्नुभएको छ। त्यो कुरा जनताले बुझ्नु पर्यो। त्यस्तै अहिले उहाँ मामा हुनुहुन्छ हो, यस्तै गरेर हाम्रो सबैसँग पैसा सम्पत्ति हुने होला हुन्न, नभए तापनि यहाँको समिति पार्टी भयो, यहाँको जनता भयो, सल्लाह सुझाव राखेर त्यसरी हामीले काम गरेका छौँ। यो चाहिँ उहाँले पनि राम्रो गरिदिनु होला, त्यसरी नै हामीले चाहिँ यताउति गरेर चाहिँ राम्रो काम गर्दा यस्तै चाहिँ हाम्रो अनिल के भन्छ लामिछानेको ए भरैलाई मैले एकदम धेरै धेरै सम्झिन्छु।
लामिछाने,
मेरो दिपेन भाइ पनि आउनुभएको थियो कुवेतबाट, अहिले कता जानुभयो यहाँ आएको छैन, अहिले भेट होला। यहाँ त्यसलाई पनि मैले किन भन्दा अहिले हजुरले पनि देख्नुहुन्छ, मलिनथान हाम्रो कोषाध्यक्ष यहीँ दुर्गा मिस हुनुहुन्छ, उहाँले पनि देख्नुहुन्छ होला। अनि हाम्रो दाराकारा पनि हेर्नु होला, या त आउँदा आउँदा अब कहिले आउनु पाउनुहुन्छ र है, रमाइलो गरौँला, घुमौँला। त्यही हो मेरो कुरा। धन्यवाद।
धन्यवाद दीपक थापा बेलबहादुरज्यूलाई। हामी फेरि पनि समयलाई को पाबन्दीको अवसरलाई हेरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र स्वर्गीय टुकबहादुरको उपचार क्रममा हामी गाउँले परिवारबाट पनि धेरै थोरै आर्थिक सङ्कलन चाहिँ जुटाएका थियौँ। त्यो रकम हामीले उपचारमै खर्च गऱ्यौँ भने मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिन अनिल लामिछानेज्यू मगर मार्फत सङ्कलन भएको रकमबाट चाहिँ आज यो घर निर्माण भएर हस्तान्तरण कार्यक्रम पनि हुँदै गइरहेको छ यति बेला। र यो घर निर्माण कार्यमा आफ्नो व्यस्त समयका बावजुद पनि दिन रात नभनिकन यस निर्माण कार्यमा खटिनुभएका आदरणीय मामा बमबहादुर विरकट्टाज्यूलाई, सुबेदार बमबहादुर विरकट्टाज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्यसहित र गाउँले परिवार गाउँले समाजबाट चाहिँ उठेको आर्थिक रकमको पनि आय व्यय चाहिँ विस्तार गरिदिनु हुनका अनुरोध गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जेदेऊ। आज यो घर हस्तान्तरण कार्यक्रमका अध्यक्ष मगर संसार ग्रुपका अध्यक्षका पिता अति आदरणीय सुबेदार केशबहादुर लामिछाने मगरज्यू, उहाँको धर्मपत्नी श्रीमती विष्णु लामिछाने मगरज्यू, साथै मेची महाकालीदेखि लिएर पश्चिम मेचीदेखि लिएर पश्चिम महाकालीसम्मबाट आफ्नो ठाउँबाट आफ्नो समयलाई व्यस्त समयलाई थाँती राख्दै आउनुभएका मगर संसारका एडमिनज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी, मामा माइजू, भान्जा भान्जी, छोराछोरी, यहाँहरू सबैलाई म कप्तान बमबहादुर विरकट्टा मगरको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछु।
म कार्यक्रम सुरु गरौँ त्योभन्दा पहिला मैले मेरो सानो छोटो जानकारी दिन चाहन्छु, किनभने कतिपयलाई मैले चिन्दिनँ र कतिपयले मलाई चिनेको पनि छैन र त्यस कारणले गर्दाखेरि म एउटा सानो जानकारी परिचय दिन चाहन्छु। म यसै गाउँमा जन्मेर यही गाउँमा हुर्केर आफ्नो बाल्यकाल बिताएको, जो आज हस्तान्तरण हुँदैछ स्वर्गीय टुक बहादुर दाई, उहाँको माइला बाको छोरा कान्छा छोरा म कप्तान बमबहादुर विरकट्टा, हाल म वालिङ नगरपालिका भकुण्डेमा बसोबास गर्छु। कतिपयले मलाई चिन्नु भएको छैन र कतिपय अनुहारहरूलाई मैले यहाँबाट म आफै चिन्दिनँ। यसको लागि म अलिकति ब्याकग्राउन्ड स्टोरीतिर जान चाहन्छु। 1,24,646 रुपियाँ यो सहयोग उठेको थियो उपचारको लागि भनेर, तर दुर्भाग्यवश दाईलाई हामीले बचाउन सकेनौँ, किनभने 3-4 दिनपछि हस्पिटलले पनि हातखडा गरिदियो, भाइ अब यहाँ हुन सक्दैन, उहाँलाई घर लैजानु। यसै सिलसिलामा अघि नै हाम्रो दुर्गा भान्जीले भनिसक्नु भएको छ, अनिल लामिछाने मगरज्यू, जो कि मगर संसार फोटो ग्यालेरीका अध्यक्ष तथा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हामीलाई आश्वासन दिनुभएको थियो, बाजे उपचार गर्दै गर्नु, पैसा मैले पनि सङ्कलन गरेको छु। तर दुर्भाग्यवश उपचारको क्रममा उहाँ बित्नुभयो। बितेपछि त्यो पैसा के गर्ने त भन्ने कुरा आयो र हामी यो दाईको अन्तिम उपचारदेखि लिएर अन्तिम संस्कारसम्म चेलीबेटीदेखि लिएर नानाभाती दान दक्षिणा सबै गर्दाखेरि 1,74,689 रुपियाँ खर्च भयो। तपाईँ हामी सम्पूर्ण इष्टमित्रले उठाउनु भएको पैसा 1,74,689 रुपियाँ खर्च भयो, उपचार प्लस यो अन्तिम संस्कारदेखि लिएर फुक्दासम्म। र 49,957 रुपियाँ मसँग छ र मेरो खातामा छ, किनभने दाईको खाता खोज्दै थियो, किनभने दाईको खाता नभएको कारणले गर्दाखेरि मेरो स्वयं मेरो खाता दिएको थियो, त्यो खातामा स्वयं सुरक्षित छ। र फेरि हाम्रो दिपेन भान्जा, मैले अघि नै नाम लिइसकेँ, उहाँलाई पनि मैले यो पर्मिसन लिएको थिएँ, यो पैसा के गर्ने हो, पैसा बचेको छ, अब यो घरमा खर्च गरौँ या के गरौँ भन्दाखेरि अहिले स्थगित राख्नु भनेर त्यो पैसा अहिले पनि सुरक्षित छ। यहाँहरू सबैलाई जानकारीको लागि। अब हाम्रो अध्यक्ष अनिल लामिछाने मगरज्यूले जो पैसा उठाउनु भएको थियो उपचारको लागि, तर उपचारको क्रममा दाइ त बित्नुभयो। बितेपछि त्यो पैसा के गर्ने होला त भन्ने कुरा भयो। उसो भए घर पनि जीर्ण अवस्थामा छ, घर बनाइदिउँ न त भन्ने सल्लाह भयो। किनभने यहाँहरूले फोटोमा देख्नुभयो, जो यहाँ एडमिनज्यू आउनु भएको छ या अन्य हुनुहुन्छ, जो यहाँ चाहिँ उहाँले देख्नु भएको छ प्रत्यक्ष ग्राउन्डमा, तर एडमिनज्यूहरूले आज आउनुभयो। यो यहाँ यस्तो अवस्थामा थिएन। यहाँ एउटा सानो एउटा कोठा र अर्को एउटा सानो कोठा थियो, दुईवटा कोठा, अनि माथि एउटा टिन लगाएर पछाडिपट्टि पानी झर्ने बनाएको थियो र गोठ चाहिँ पछाडि मेरो जग्गामा थियो। र यहाँ कोही मान्छे आयो भने, पाहुना आयो भने बस्नको लागि अलिक समस्या, आफ्नै घरको परेको लागि समस्या, पानी पऱ्यो भने पानी चुहुने, र त्यसलाई बनाउनुको लागि दाइसित पर्याप्त रकम थिएन, छोराहरूको पनि कमाइ थिएन, जसले गर्दाखेरि फेरि हामीले रिक्वेस्ट गऱ्यौँ अनिल लामिछानेज्यूलाई कि कमसेकम घर बनाइदिउँ। उहाँले दुई कोठा बनाए हुन्छ बाजे भन्नुभएको थियो। होइन, दुई कोठा होइन, तिन कोठा बनाइदिउँ, किनभने छोराहरू पनि ठुल्ठुला भएका छन्, छोरी एउटा छ, पासा पाहुना होला, कमसेकम एउटा के अरे आँटी छापिदियो भने तिनवटा कोठा बनाएर पासा पाहुना आयो भने सामान माथि राख्छ, सुत्न मिल्छ, कोही भोलि पासा पाहुना आउला, बुहारी आउला, नयाँ भान्जा आउला भनेर रिक्वेस्ट गरेपछि ठिक छ त बाजे, उसो भए एस्टिमेट निकाल्नु भन्नुभयो। अनि म फेरि वालिङमा हार्डवेयरदेखि लिएर ट्रसवालासित सबैसँग, इँटावाला, ब्लकवाला सबैसित चाहिने बालुवावालासित बुझ्दाखेरि तकरिबन 3 लाख रुपियाँको हिसाब निकाल्नुभयो भन्नाले त्यो सामानको लागि, त्यसमा लेबर खर्च, मिस्त्री खर्च चाहिँ सामेल थिएन। त उहाँले भन्नुभयो अब तकरिबन 4 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने भयो होइन त बाजे।
भन्नुभयो। ठिक छ, 4 लाख रुपियाँ त अवश्य लाग्छ होला भन्ने कुरा भयो, तर अड्कलेको खर्चले नपुग्दो रहेछ। 3,86,000 भनेको त्योभन्दा बढी नै सामानको पनि खर्च आयो। अब त्यस्तै प्रकारले लेबर खर्च जति भनेको थियो त्योभन्दा बढी खर्च भयो भन्नाले अन्य कुरामा पनि खर्च हुँदो रहेछ। त्यस कारणले गर्दा भनेको जो छ खर्चमा हुन सकेन। रुपियाँको दरले 48,000 रुपियाँ भयो। त्यसमा कुछ एक ब्लकहरू बचेको छ। बालुवा मिक्सर प्लस बालुवा 5 रिप लाग्यो 7,500 हिसाबले 37,500। ट्रस जो छागोदेखि लिएर यो झ्याल माथिको चाहिँ त्यो तिनवटा झ्याल यो सबै बनाउँदाखेरि छाउनी मात्रै है, मिस्त्री खर्च भन्न पऱ्यो हाम्रो नर्मल भाषामा। यो छाउनेदेखि लिएर यो तमाम चिज गर्नेले 30,300 रुपियाँ लाग्यो। त्यस्तै इलेक्ट्रिक आइटम बिजुलीको सामान यो वायरिङको लागि ल्याएको यो मिटर बक्स छोडेर यसको जो छ 7,255 रुपियाँ लाग्यो। अब इलेक्ट्रिक मिस्त्री जसलाई मैले वहाँबाट बाइकमा उठाएर म आफै लिएर आएँ र वायरिङ गरेको 4,000 रुपियाँ लियो। त्यसले 5,500 रुपियाँ भन्दै थियो, जे भए पनि यस्तो यस्तो हो तैँले मिलाइदिए भनेर 4,000 रुपियाँ यो मिस्त्रीले मात्रै लियो जसले वायरिङ गर्यो। त्यति बेला थाहा छ लाइट गएको, राति म 7:30 बजी यहाँबाट गएको त 8:30 बजी म घर पुगेको थिएँ। अर्को छ तपाईँको प्लाइवुड जो हाम्रो यो ढोकामा लगाइरहेको छ, यो तिनवटा ढोका। अब एउटा ढोका नयाँ किन्यौँ भने 3,000 3,500 रुपियाँ पर्दो रहेछ अलि राम्रो खाले, तर कमसेकम खर्चमा गरौँ है बाजे, गरौँ है बाजे भन्दै गर्दाखेरि ठिक छ नि त, अब अहिलेलाई चाहिँ कमै खर्च गरौँ भन्दाखेरि एउटा ढोका चाहिँ तपाईँको 1,600 ए 1,550 रुपियाँ परेछ एउटा ढोका। किनभने यो नर्मल प्लाइ हो, राम्रो खाले भन्नाले त्यो ढोका होला होइन, त्यो प्लाईलाई काटेर बनाएको। त 1,550 इन्टु 3 4,650 प्लाइवुड सिलिङको लागि। यहाँहरू कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। भित्र हामीले सिलिङ लगाएका छौँ किनभने आँटी टाल्नको लागि प्लाइवुड लगाएको छौँ। यसमा चाहिँ नि तपाईँको 8x4 को प्लाइवुड 6वटा प्लाइवुड लगाएको छ। यसमा चाहिँ 2,750 एउटालाई गर्दाखेरि 16,500। अब फेरि यो जिप भाडा वालिङबाट यहाँसम्म आउनको लागि जिप भाडा 1,200 रुपियाँ लियो। यो चाहिँ तिनवटा प्लाइ र त्यो 6वटा प्लाइ 9वटा प्लाईको लागि। अब तपाईँको हार्डवेयर आइटम फलामदेखि लिएर सिमेन्टदेखि लिएर यो टिनादेखि लिएर काटी कब्जा तमाम आइटम तपाईँको 2,21,440 रुपियाँ। अब लेबर चार्ज भन्नाले मिस्त्री मात्रै 1,02,000। अर्को शिलालेख यहाँ पछाडि जाने स्वर्गीय टुकबहादुर निवास भनेर एउटा ढुङ्गामा खोपेको छ, त्यसको 2,000 रुपियाँ। अब फेरि ढोका फिट गर्न पर्यो, ढोका फिट गर्नको लागि फेरि वालिङबाट मिस्त्री लिएर आएँ। अब यहाँ खोज्दाखेरि नपाउने, यो फेरि तपाईँको एउटा ढोका फिटिङको लागि 500 रुपियाँ, त तिनवटा ढोकाको 1,500 रुपियाँ लाग्यो। अब तपाईँको कलर लगाउने मिस्त्री, यो ढोकामा झ्यालमादेखि लिएर यो जो छ बिल्डिङमा जो हामीले रङ लगायौँ त्यसको लागि पनि मिस्त्री मैले वालिङबाट लिएर आएँ, त्यसको 1,250 रुपियाँ एकजनाको, त दुईटाको 2,500 रुपियाँ लाग्यो। त्यस्तै प्रकारले तपाईँको बाइक लिएर आएको थियो, त्यसले बाइक लिएर अङ्कल तेल हालिदिनु पऱ्यो भने फेरि 500 रुपियाँको पेट्रोलको पैसा पनि पे गरेँ। अब नास्ता पानी मिस्त्रीको लागि, अब फेरि यहाँ नास्तामा रक्सी जाँड कुन्नी के के दिने चलन रहेछ, त त्यो जो छ 6,340 रुपियाँ नास्तामा लागेछ। अब तपाईँको colour with brush, enamel, paint, turpentine oil वगेरा वगेरा यो 14,525 रुपियाँ। यो जो रङ लागेको छ तपाईँको यो झ्यालमा, वालमा, यो सबै गर्दाखेरि 14,525 रुपियाँ। फेरि मिस्त्री गाडी भाडा, मिस्त्रीलाई यहाँ लिएर आएको यो भित्र सिलिङ लगाउनको लागि त्यसलाई पनि फेरि भाडा तिरेर ल्याउनु पर्ने रहेछ, त्यसको चाहिँ नि 805 रुपियाँ। यहाँहरूलाई बोर लाग्यो होला, धेरै लामो भयो। अर्को छ मिसलेनियन्स भनेर मैले 14,200 रुपियाँ खर्च भएको छ। मिसलेनियन्स भन्नाले कहिले कहिले मिस्त्रीलाई ओहोरा खुलाउने, यहाँ चाहिँ नि के अरे यो जग हाल्दाखेरि कुखुरा काट्नेदेखि लिएर तिनलाई चाहिँ नि ओहोरा खुलाउने, हामी कहिले कहिले चाहिँ यहाँबाट वालिङबाट यहाँसम्म आउने को कहिले कहिले पेट्रोल खर्च लगाउँदाखेरि तपाईँको 14,200 रुपियाँ यसमा खर्च भएको छ। टोटल तपाईँको 5,15,435 रुपियाँ खर्च भएको छ यहाँसम्म सम्पन्न गर्नको लागि। र आजको खर्च छोडेर आज एडमिनज्यूहरूले जति पनि सामान ल्याउनु भएको छ या हामीले लिएर आउँ, यो छोडेर 5,15,435 रुपियाँ पहिला नै खर्च भइसकेको छ। अन्तमा म हाम्रा मगर संसार फोटो ग्रुप ग्यालरीका अध्यक्ष अनिल लामिछाने मगरज्यू, उहाँलाई निरन्तर डाइरेक्सन दिनुहुने उहाँका मातापिता, अन्य गाउँमा मलाई सल्लाह मसुरा दिनुहुने सम्पूर्ण बुद्धिजीवीहरू र एडमिनजीहरू जसले रात दिन अहोरात्र खटेर पैसा जुटाउनु हुने र फेरि यहाँका दाईको दुःख देखेर संसारभरिका मगरहरूले आफ्नो घाँस काटेर टुकबहादुर दाईको घर बनाउनको लागि पैसा जम्मा गर्नुहुने, साथै भौतिक रूपमा हाम्रा गाउँका सम्पूर्ण इष्टमित्रहरू उहाँहरूले आफ्नो कामलाई व्यस्तताको बावजुद पनि आर्थिक तथा भौतिक रूपमा सहायता गर्नुहुने, जसमा ढुङ्गा बोक्नेदेखि लिएर गिटी बोक्नेदेखि लिएर बालुवा ब्लकहरू बोक्नेदेखि लिएर तमाम सहयोग गर्नुभयो। यहाँहरूलाई म तथा मेरो परिवार साथै स्वर्गीय टुकबहादुर दाईको परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण एडमिनज्यूहरू र हाम्रा संस्थापक अनिल लामिछानेज्यूलाई आउने दिनहरूमा यसरी नै दिन दुखीलाई सहयोग गर्ने, हेर्न र भविष्यमा यस्तै यस्तै कार्यको लागि बल मिलोस्, हौसला मिलोस् र आउने दिनहरूमा पनि यसरी नै दिन दुखीहरूलाई सहायता गर्ने, सहयोग गर्ने मौका मिलोस् भनी म हाम्रै बराजुथान बाजे बज्यैसँग प्रार्थना गर्दछु कि यहाँहरूलाई निरन्तर बल मिलोस् र हौसला मिलोस् भन्दै म मेरो दुई शब्द यहाँ समाप्त गर्न चाहन्छु। जय मगर, जय पिपल डाँडा। धन्यवाद।
विरकट्टाज्यूलाई उहाँले आफ्नो मन्तव्यसहित टुकबहादुर विरकट्टाको घर निर्माणको क्रममा भएको आय व्यय विवरण पनि प्रस्तुत गरिसक्नु भएको छ। र यति बेला हामी फेरि पनि मगर संसार फोटो ग्यालेरी ग्रुपका अध्यक्ष अनिल लामिछानेलाई विशेष विशेष सम्झन चाहन्छौँ। मगर देशैभरि छरिएर रहनुभएका अथवा चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण मगरहरूलाई एकताको सूत्रमा बाँड्दै सम्पूर्णको दुःखलाई आफ्नो दुःख सम्झेर दुःख साट्ने यो पवित्र कार्यमा जुट्ने उत्प्रेरणा अनिल लामिछाने एवं सम्पूर्ण मगर संसारका एडमिनज्यूहरू र हामी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूमा यो पवित्र कार्यमा लाग्ने प्रेरणा सबैलाई चाहिँ जागोस् र यस्तो पवित्र कार्यमा हामी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूले पनि हातेमालो गर्नु जरुरी रहेको र हातेमालो गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अनिल थापाज्यूले, अनिल लामिछानेज्यूले आफ्नो यो मगर संसार फोटो ग्यालेरी ग्रुप जुन 2074 सालमा स्थापना भई हालसम्म आइपुग्दा धेरै उदाहरणीय कार्यहरू पनि गर्दै आइरहेको छ। विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा मगरहरूलाई एकताको सूत्रमा बाँधेर देश विदेशमा रहनुभएका अथवा चाहिँ विभिन्न दुःख पीडा र अन्यायमा परिरहनुभएका हामी मगर दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने कार्य, उपचार, सहयोग जस्ता विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ। र यस्तै लाग्छ मलाई पनि मगर संसार फोटो ग्यालेरी ग्रुपको तेस्रो पटक होला सायद यो हस्तान्तरण कार्यक्रम, घर निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रम। योभन्दा अगाडि पनि मैले दुई पटक हस्तान्तरण गरेको कार्यक्रम हेर्ने अवसर मिलेको थियो। आज प्रत्यक्ष रूपमा जुन आफ्नो व्यस्त समयको बावजुद पनि समाजसेवामा निस्वार्थ रूपमा समाजसेवामा लाग्नुभएका एडमिनहरूसँग प्रत्यक्ष रूपमा हामी सहभागी भएर, साक्षात्कार भएर यो कार्यक्रममा सहभागी पनि हुन पाएका छौँ। र यस्तो पवित्र कार्यमा लाग्ने उत्प्रेरणा दिने, जुन छोरालाई जन्म दिने पूजनीय बुबा केशबहादुर र माता विष्णुमाया लामिछानेलाई पनि हामी हार्दिक नमन एकदम सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक उहाँहरूलाई जोरदार ताली। र यसरी नै देश विदेशबाट रहनुभएका सम्पूर्ण दाजुभाइहरू आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा रहनुभएका दिन रात घाम पानी आँधी बेहेरी नभनी आफ्नो कर्मभूमिमा रहनुभएका दाजुभाइहरू जो आफ्नो पसिना र आफ्नो गाँस काटेर समाजसेवामा जुट्नुभएका ती सहयोगी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी पिपलडाँडा गाउँले परिवारको तर्फबाट हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै मगर संसार फोटो ग्यालेरी ग्रुपलाई यसरी नै साथ, सहयोग र सपोर्ट सदैव नै प्राप्त भइरहोस् र यो निस्वार्थ समाजसेवामा लाग्ने मगर दिदीबहिनीहरूलाई यस्तै कार्यहरूमा लाग्न अझ थप उत्प्रेरणा मिलोस् भन्न चाहन्छु। र अबको कार्यक्रम भने म मगर संसारका एडमिन शान्ति राणाज्यूलाई म अबको कार्यक्रम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र कार्यक्रम सञ्चालनका क्रममा भएका गल्तीहरूमा क्षमा याचनाको अपेक्षा गर्दै म पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। झोर्ले।
ग्रुपबाट एडमिन शान्ति राणा मगर। मेरो घर यही स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 7 सुरुङ। म पेसाले शिक्षक र आज यहाँ उभिँदै गर्दा यो अनलाइन मगर संसार फोटो ग्यालेरी ग्रुपको एडमिनको तर्फबाट यहाँहरूलाई फेरि पनि न्यानो अभिवादन अनि यो न्यानो आतिथ्यताको लागि, स्वागतको लागि हामीलाई यति मिठो न्यानो तरिकाले स्वागत गरिदिनु भएकोमा यो वालिङ नगरपालिका 3 चापकोट 3 पिपलडाँडा, चापकोट नगरपालिका 3 पिपलडाँडा निवासी सम्पूर्ण बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु। आज हामी यस निवास हस्तान्तरण कार्यक्रममा छौँ। धेरैजनालाई अवगत नै छ, विशेष गरेर यो सामाजिक सञ्जालमा अभ्यस्त हुने साथीहरूलाई सायद थाहा नै छ, हाम्रो यस मगर संसार फोटो ग्यालरी ग्रुप एउटा online photo gallery online group हो। यसमा लाखौँ मेम्बरहरू आबद्ध हुनुहुन्छ, यहाँहरूले धेरैजनालाई थाहा छ। विशेष गरेर हामी अहिले मगर संसार फोटो ग्यालरी ग्रुपका हामी 12 जना एडमिन टिम यहाँ सहभागी छौँ। तर हामी एकै ठाउँबाट नभएर यो नेपालभरि छरिरहनुभएका विभिन्न प्रदेश, विभिन्न जिल्लाबाट हामी एकत्रित भएर आज यस पिपलडाँडाको यो स्वर्गीय टुक बहादुर विरकट्टाको घर हस्तान्तरण कार्यक्रममा जुटेका छौँ। यो अवसर जुटाउनु हुने मगर संसार फोटो ग्यालरी ग्रुपका संस्थापक एडमिन अनिल लामिछाने मगरज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै म थोरै हाम्रो मगर संसार फोटो ग्यालरी ग्रुपलाई थोरै पृष्ठभूमिमा व्याख्या गर्न चाहेँ। कतिजना धेरैले बुझ्नु भएको छ। यो नितान्त मगर संसार फोटो ग्यालरी ग्रुप एउटा नितान्त अनलाइन ग्रुप हो। यहाँ लाखौँ मेम्बरहरू जोडिनु भएको छ। विशेष धन्यवाद अनिल लामिछाने मगरले 2074 सालमा यो एउटा मगर संसार फोटो ग्यालरी ग्रुप नामक एउटा ग्रुप क्रिएट गर्नुभयो, जसमा मेम्बरहरू एडमिनहरू थप्दै थप्दै जाने क्रममा अहिले 3 लाखभन्दा बढी सायद मेम्बरहरू हामी आबद्ध छौँ यस ग्रुपमा। यस ग्रुपले हरेक विश्वभरि नेपालभरि छरिरहनुभएका विविध, विशेष गरी हामी मगर समुदायलाई हेरे पनि हामीले अरू समुदायलाई पनि सहयोग गर्दै आइरहेका छौँ। विभिन्न कारणले दुखी, पीडित, गरिब अनि विभिन्न कारणले विभिन्न घातक रोगबाट ग्रसित भएका बिरामीहरूको लागि पनि सहयोग रकम जुटाउने र सहयोग हस्तान्तरण गर्ने कार्यक्रम गर्दै आइरहेको छ। यहाँसम्म आइपुग्नमा हामी सबैको then छ। सबैभन्दा ठुलो मगर संसार फोटो ग्यालरी ग्रुप जुन क्रिएट गर्नुभयो एडमिन अनिल लामिछाने मगरज्यू, त्यस्तै गरी ग्रुप क्रिएट भइसकेपछि हामी एडमिनहरू थप्यौँ, एडमिनहरू सक्रिय रहेर त्यो ग्रुपलाई मेम्बरहरू थप्ने क्रम जारी राख्यौँ। त्यसमा पनि एडमिनहरूको पनि भूमिका उत्तिकै छ र सबैभन्दा ठुलो भूमिका हाम्रो मेम्बर साथीहरू हुनुहुन्छ। हामीले जति पनि अभियानहरू सञ्चालन गर्छौँ, अहिलेसम्म हामी मगर संसार फोटो ग्यालरी ग्रुपले 269वटा अभियानहरू, त्यसमा घर निर्माण लगायत बिरामीहरूलाई र अरू दुखी पीडितहरूलाई धेरै सहयोगहरू गर्दै हामीले 269औँ सहयोग हो यो। हामीले घर निर्माण चाहिँ लगभग तिनवटा, योसम्म हाम्रो तिनवटा हो घर निर्माण। हामीले कालो निवास अनि एउटा नवलपुरमा अनि र आजसम्म हामीले अहिलेसम्म मगर संसार फोटो ग्यालरी ग्रुपबाट तिनवटा घर हामीले निर्माण गरिदियौँ। यो घर निर्माण गर्न लागि होस्, बिरामी उपचारको लागि होस्, जेसुकैको लागि पनि हामीले सबैजना मेम्बर साथीहरू देश विदेशमा छरिरहनुभएका उहाँहरूले दुःख गरेर कमाउनु भएको, आफ्नो कहिले एक छाक तारेर कहिले एक दिनको खाजा नखाएर कटाएर केही गरी जम्मा गरिदियो भने कोही दुखी पीडितहरूलाई केही राहत होला भनेर उहाँहरूले पठाइदिनु भएको सहयोगबाट हामीले सङ्कलन गरेर यहाँसम्म हामी अहिले मगर संसार फोटो ग्यालरी पुगेको छ। हामीले त्यति धेरै सहयोग गर्न नसकौला, तर चहराइरहेको घाउमा केही मलम लगाउने काममा हामीले अवश्य गरेका हुन्छौँ। यसमा मगर संसार फोटो ग्यालरी ग्रुपको एडमिन हुनुमा म आफै पनि गर्वान्वित महसुस गर्दछु। र आज यस निवास हस्तान्तरण कार्यक्रममा स्वर्गीय जुन टुक बहादुर विरकट्टा मगर उपचारको क्रममा निधन हुनुभएको थियो। आजको दिन भए अझै धेरै खुसी हुने थियो, जुन दिन हामीले उहाँलाई सकुशल हामीले अभियानबाट उठाएको रकमले उहाँलाई सकुशल सन्चो गराएर अनि हामीले यो रकम हस्तान्तरण गरेर अनि सन्चो भयो भनेर हामी सुन्न पाएको भए हामी यति खुसी हुने थियौँ। दैव संजोग, अब हामी चाहेर पनि हुन त मान्छे जन्मेपछि सबैजना मर्नै पर्छ, हामी पनि सबैजना मरेर जाने नै हो, तर हामीले चाहँदा चाहँदै पनि उहाँलाई बचाउन सकेनौँ। र जुन उठेको रकमबाट अब हामीले यसको बारेमा त धेरैजना अगाडि वक्ताहरूले भनिसक्नु भएको छ र हाम्रो कार्यक्रम सञ्चालक दुर्गा मिसले पनि भनिसक्नु भएको छ। हामीले उहाँलाई बचाउन खोज्दा खोज्दै पनि, बचाउन चाहँदा चाहँदै पनि बचाउन सकेनौँ। र हामी बाँचेकाहरू त राम्रोसँग बाँच्नु पर्यो, राम्रोसँग बस्नु पर्यो भने उहाँहरूको निवास घर अलिकति जीर्णोद्धार अवस्थामा रहेको कारणले गर्दाखेरि जुन बिरामीको उपचारको लागि उठेको रकमलाई चाहिँ हामीले एउटा घर बनाइदियौँ। उहाँहरू जतिजना हुनुहुन्छ घर परिवार चाहिँ एउटा गतिलो निवास त घर त चाहियो भन्ने हाम्रो छलफल भएपछि हामीले यो एउटा दुई कोठे घर निर्माण उहाँको लागि चाहिँ उपचारको लागि उठेको रकमबाट यो दुई कोठे घर निर्माण गरिदिएका छौँ। यसमा मगर संसार फोटो ग्यालेरी एउटा पुलको माध्यम मात्रै हो। सम्पूर्ण मगर संसार फोटो ग्यालेरी ग्रुपभित्र रहेका एडमिन लगायत सम्पूर्ण मेम्बर, सहयोग पठाउने मेम्बरहरू हाम्रा भगवान हुन्। र त्यसपछि यहाँ जुन घर निर्माण गर्नको लागि सक्रिय भूमिका निभाउनुभएका आदरणीय बमबहादुर विरकट्टा बाबालाई पनि विशेष विशेष धन्यवाद। उहाँले आफ्नो कामको व्यस्तताका बावजुद पनि सक्रिय भूमिका निभाएर यो घर निर्माण गर्नको लागि उहाँले ठुलो भूमिका निभाउनु भएको छ। त्यो लगत्तै यहाँको यो चापकोट 3 पिपलडाँडा निवासी सम्पूर्ण बुबा आमा दाजुभाइहरू जति पनि खटिएर यो घर निर्माणको लागि यहाँहरूले पनि सहयोग गर्नुभयो, यहाँको लागि पनि एकदमै मगर संसार फोटो ग्यालेरी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। र म थोरै यो अभियानको क्रममा निधन भएका स्वर्गीय टुक बहादुर विरकट्टा मगरज्यूको परिवारलाई चाहिँ घर निर्माणको लागि उठेको टोटल सहयोग चाहिँ हामीसँग 6 लाख 3 रुपैयाँ हामीसँग सङ्कलन भएको थियो। जसमध्ये घर निर्माणको लागि रु 5,15,435 रुपैयाँ घर निर्माणको लागि खर्च भएको थियो। र यो 6 लाख 3 रुपैयाँबाट 5,15,435 खर्च कटाएपछि हामीसँग 5,15,435 कटाएपछि हामीसँग 84,568 रुपैयाँ बाँकी रहेको थियो। त्यो बचत रकमबाट हामीले यहाँ देख्न सक्नुहुनेछ आवश्यक खाद्यान्न तथा जिन्सी लगायत सामानहरू चाहिँ हामीले उहाँ यो घर परिवारलाई चाहिँ चाहिने सामानहरू ल्याएका छौँ। त्यसमा चाहिँ यो आवश्यक खाद्यान्न जिन्सी सामान किनेपछि बाँकी रहेको नगद रु 13,553 हामीले उहाँको परिवारलाई यो क्यास हस्तान्तरण गर्नेछौँ। यो घर हस्तान्तरण गरिसकेपछि यो त भयो हाम्रो जुन टोटल उठेको रकमबाट घर निर्माणको लागि कति खर्च भयो र त्यसपश्चात हामीले केही सामग्रीहरू ल्याएका छौँ। त्यसबाट रहेको रकम हामी 13,000 समथिङ पनि यो क्यास हस्तान्तरण गर्नेछौँ। र म यहाँनिर जति पनि सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली अनाउन्स गर्न चाहन्छु। धेरै बेर लाग्दैन, म 5-10 मिनटमा सकाउँछु। यहाँहरूले धैर्य गरेर सुनिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दछु। हामीलाई यति बेला मगर संसार फोटो ग्यालेरी ग्रुपबाट पनि लाइभ हेर्दै बस्नुहुनेछ, बसिराख्नु भएको छ। सम्पूर्ण मगर संसार फोटो ग्यालेरी ग्रुप का सदस्यज्यूहरूलाई, मेम्बर साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यता यो सहयोग रकम हस्तान्तरण, सहयोग रकम चाहिँ म अनाउन्स गर्न चाहन्छु। स्याङ्जा जिल्ला 5 चापाकोट 3 पिपलडाँडा जन्म भई हाल देवदह 7 शीतलनगर रूपन्देही निवासी, हाल कोरियामा कार्यरत यस अनलाइन मगर फेसबुक ग्रुप मगर संसार फोटो ग्यालेरी ग्रुपका अध्यक्ष अभियन्ता अनिल लामिछाने मगरज्यूको विशेष सक्रियतामा आर्थिक सङ्कलन गरी मगर संसार फोटो ग्यालेरी ग्रुपद्वारा निर्मित उपचारको क्रममा निधन भएका क्यान्सर पीडित स्वर्गीय टुक बहादुर विरकट्टा मगर निवास निर्माणमा आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरू। यो चाहिँ कोरियामा सङ्कलन भएको सहयोगलाई चाहिँ कोरियन वनमा गनिएको छ। यो नेपाली रुपैयाँ हो, नेपाली रुपैयाँ होइन, यसमा नझुक्किनु होला। अनिल लामिछाने मगर घर निर्माण संयोजक मगर संसार संस्थापक अध्यक्ष स्याङ्जा चापाकोट 3 पिपलडाँडा बसाई देवदह 4 शीतलनगर रूपन्देही रु 1 लाख ओन। अनि दिलु राणा मगर स्याङ्जा चापाकोट 3 पिपलडाँडा 1 लाख वन। मिलन राणा मगर स्याङ्जा चापाकोट 3 पिपलडाँडा बसाई देवदह 30,000 वन। नारायण मगर उदयपुर कटारी 15,000 वन। टङ्क खराल नवलपरासी सुनल 12 भूमही 20,000 वन। मिन तारामी थापा मगर बागलुङ 20,000 वन। शेरबहादुर रोका मगर म्याग्दी 31,000 वन। हिरा गर्बुजा मगर म्याग्दी 50,000 वन। आनन्द रिखाम मगर रामेछाप 25,555 वन। आलिया एलिसन राई धरान 1 लाख वन। भुवन सागर मगर गायक पूर्वी रुकुम 50,000 वन। कुमार थापा मगर गोर्खा सहित लखन गाउँपालिका छोटे लुदी 30,000 वन।
दिवस बुढा मगर बागलुङ 30,000 वोन, सञ्जय चौधरी देवदह 11 भूतहवा रूपन्देही 30,000 वोन, भेद मगर बागलुङ 50,000 वोन, विमल मास्की राणा मगर देवदह 2 शान्तिचोक रूपन्देही 20,000 वोन, केफस पुन मगर नवलपुर 25,000 वोन, मनिष पुन मगर सुर्खेत 25,000 वोन, धनबहादुर राणा मगर उदयपुर 25,000 वोन, रणबहादुर थापा मगर बागलुङ 25,000 वोन, अमर दर्लामी मगर छोरा सुप्रिम दर्लामीको जन्मदिनको अवसरमा बुटोल बेलबास 25,000 वोन, चित्र थापा मगर स्याङ्जा वालिङ 12,50,000 वोन, टोटल 8,76,555 यो कोरियन हो। यसको नेपाली रुपैयाँ चाहिँ 69,329 कोरियामा रहनुभएका नेपाली दाजुभाइहरूबाट चाहिँ यो उठेको रकम हो। नेपाल बैङ्क खातामा जम्मा भएको नेपाली रुपैयाँमा यो चाहिँ ध्रुव क्याप्छाकी मगर धनकुटा हाल युके रु 50,000, मनबहादुर घरती मगरद्वारा स्वर्गीय बाबा आमाको सम्झनामा बुटोल 11 हाल कतार 12,100, बुद्धि गाहा मगर पाल्पा बुटोल हाल युके रु 5,000, हङकङबाट एकमुष्ट रु 30,000। भूपाल थापा मगर प्युठान हाल जापान रु 1505, प्रताप आले मगर स्याङ्जा पुतली बजार 7 रु 1510, सीता थापा मगर तिलोत्तमा 17 रूपन्देही रु 2500, दुष्मती घरती मगर रोल्पा हाल पोर्चुगल रु 5000, रिम मगर स्याङ्जा हाल भरतपुर रु 5005, गमबहादुर थापा मगर भैरवा सिद्धार्थ रु 13 सिद्धार्थ 13 रु 5100, माया थापा मगर स्याङ्जा कालीगण्डकी 6 हाल दुबई 5555, दुर्गा थापा मगर कञ्चन रूपन्देही रु 1050, दुर्गा बहादुर राणा मगर पर्वत हाल वालिङ रु 1111, चिङचुङ मनु राणा चापकोट 3 पिपलडाँडा हाल कतार 2020, खैसरा थापा तिलोत्तमा रूपन्देही रु 1000, डाक्टर नरमाया थापा मगर पाल्पा रु 5025, रणबहादुर थापा मसराङ्गी च्याङ्जा चापाकोट 3 पिपलडाँडा हाल मलिग्राम रु 3000, विनोद हिस्की मगर देवदह 5 रूपन्देही रु 2100, कृष्ण पुन मगर म्याग्दी हाल बेलायत रु 11,000, सोम विरकट्टा मगर चापकोट 3 पिपलडाँडा बसाई सेमरा तिलोत्तमा हाल साउदी रु 5050, कमल थापा मगर रूपच गार्डन उद्योग बुटोल 1111, याम थापा मगर तनहु रु 2500, डाक्टर मनु माया मसराङ्गी मगर 1005, देवी पुन मगर बागलुङ रु 1500, जय थापा देवदह 4 भवानीपुर रु 10,000, सुकुलाल राणा मगर तनहु रु 1500, रोममाया थापा मगर स्याङ्जा चापकोट 3 पिपलडाँडा रु 3690, दिलु मसराङ्गी मगर स्याङ्जा चापकोट हाल बसाई मणिग्राम 1050, ओम बहादुर सारू मगर स्याङ्जा चापकोट 3 हाल इन्डिया रु 2000, सन्तोष राणा मगर चापकोट 3 पिपलडाँडा बसाई भवानीपुर रु 1505, रामराज ठकुरी स्याङ्जा चापकोट 3 हाल कोरिया रु 1505, प्रकाश सारू मगर स्याङ्जा चापकोट 3 हाल कोरिया रु 5000, चुनुमाया थापा मणिग्राम बुटोल रु 1000, खेमबहादुर सारू मगर चापकोट 3 पिपलडाँडा हाल भवानीपुर रु 1505, झकबहादुर मसराङ्गी मगर रु 1001, नेत्रबहादुर थापा रु 1100, खगीसरा राणा 5005, हेम थापा मगर हाल युके 6000, भजन राणा मगर 2000, विजय पुन मगर 1105, यान राणा मगर 1790 र अर्को नाम नखुलाएको उहाँले गोप्य सहयोग गर्नुभएको छ 1790 अर्को पनि। त्यसै गरी ओम विरकट्टा मगर ड्राइभर टोल 2005, रमेश थापा द्वारा चाहिँ छोरा रिदेनको जन्मदिन पारी स्याङ्जा गल्याङ 8 हाल हङकङबाट उहाँले एकमुष्ट रु 20,000। त्यस्तै गरी धनु लामिछाने मगर स्याङ्जा चापकोटकै हाल मणिग्राम डेनमार्क 5000, धनबहादुर सारू चापकोट 3 डिसिङको रु 3333, जगतबहादुर मसराङ्गी मगर चापकोट 3 पिपलडाँडा पोखरा हाल पोखरा रु 2100, बलबहादुर थापा मगर 1105, पहलसिंह थापा 2100, सीता थापा मगर 1000, देवमाया विरकट्टा मगर 2051, यमबहादुर सारू मगर रु 5000, विमला सारू मगर 2000, दीपक थापा र ज्ञानु थापा मगर हाल युके रु 5000। यति बेला म सहयोग गर्ने सहयोगीदाताहरूको नाम नामावली प्रस्तुत गर्दैछु। यहाँहरूले धेरैजना प्रत्यक्ष लाइभबाट पनि हेर्दै हुनुहुन्छ, जतिजना सहयोग गर्नुहुन्छ उहाँहरूले पनि सायद लाइभमा हेर्दै हुनुहुन्छ। केही छुटफुट भए पनि यहाँहरूले कमेन्ट मार्फत अथवा हाम्रो एडमिनहरू मार्फत चाहिँ खबर गर्नुहुनको निमित्त, केही मिस्टेक भयो भने मलाई सच्याउनको निमित्त जानकारी गराइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै म फेरि पनि यो सहयोग लिस्ट चाहिँ अनाउन्स गर्न अनुमति चाहन्छु। यो नाम नखुलाएको छ अर्को रु 1500, यो पनि गोप्य सहयोग। थमन लामिछाने मगर चापकोट 3 पिपलडाँडा रु 2500, गणेश पौडेल चापकोट 3 बेसी हाल कोरिया 2005, सबिना राणा मगर स्याङ्जा हाल काठमाडौँ रु 5000, कमल बुढा मगर पूर्वी रुकुम हाल अमेरिका रु 5500, मनोज सारू मगर चापकोट 3 दिसिङकोट हाल कोरिया 5000, सुमन थापा मगर धादिङ 1550, ओम बजाङ्गी मगर म्याग्दी हाल युके रु 5000, सरोज राणा मगर सर्लाही हाल जापान रु 5000, अनुप लामिछाने मगर स्याङ्जा हाल जापान रु 5000, मनिका पाइजा मगर म्याग्दी ललितपुर रु 2000, नर्मती बुढा प्रेम बुढा मगर बुटोल सालझन्डी युके हाल युके रु 10,000, रिबिका मगर पोखरा हाल हङकङ 5000, सुजन थापा मगर नवलपुर 600, बलु थापा मगर मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिन, हाम्रो एडमिन स्वयं यहीँ हुनुहुन्छ, उहाँको तर्फबाट स्याङ्जा गल्याङ रु 1000, त्यस्तै गरी लक्ष्मी पुन मगर बुटोल 7बाट रु 5000, शीतल थापा मगर भैरवा मगर महिला सङ्घ हङकङको अध्यक्ष रु 5100, एमन सारू मगर चापकोट 3 पिपलडाँडा हाल कोरिया 5050, लक्ष्मण सारू मगर चापकोट 3 पिपलडाँडा हाल मणिग्राम 5100, हिरा थापा मगर तिलोत्तमा 4 रूपन्देही हाल हङकङ रु 20,005, मिन थापा मगर स्याङ्जा हाल लन्डन रु 15,000, कल्पना पुन काउचा मगर हाल हङकङ रु 5000, सुमित्रा गर्बुचा मगर म्याग्दी हाल पोखरा रु 4000, सरिता राणा मगर स्याङ्जा कालीगण्डकी 705, रेमन सिंह थापा मगर कालीगण्डकी 2544। गायक तथा सङ्गीतकार युवराज मगर फाउन्डेसनबाट रु 10,000, नवीन थापा गुल्मी हाल दुबईबाट 3399, पुरन राणा मगर गरिमा पुन परिवारबाट सुनौल माइट बुटोल शङ्करनगर घर हाल अमेरिका 12,787, शान्ति ढकाल बुटोलबाट रु 1000, हिमाल सोमय मगर पाल्पा हाल इस्टोनिया रु 5000, एमन बहादुर सारू मगर चापकोट 3 पिपलडाँडा हाल मणिग्राम रु 2500, रेबिका राणा मगर देवदह रूपन्देही 1500, लक्ष्मी विरकट्टा मगर भैरवा 3333, सुरुङ्गी साइला मगर स्याङ्जा हाल क्यानाडा रु 5001, निसु थापा मगर बुटोल हाल पोर्चुगल रु 3000, गमबहादुर मगर पोखरा 3000, रोम बहादुर मसराङ्गी मगर चापकोट 3 पिपलडाँडा हाल मणिग्राम 2505, हिक्मत सिंह रोका मगर हाल युके 11,111, किरण लामताङ्गे मगर रु 3000, ललिता श्रीस मगर हाल हङकङ रु 20,000, जुना पुन मगर मगर सङ्घ हङकङको कोषाध्यक्ष रु 6000, शान्ति लामा गुरुङ सुर्खेत गुमी रु 2500, यात्रा पुन मगर बुटोल सालझन्डी हाल हङकङ रु 10,000, दीपक सारू मगर चापकोट 3 पिपलडाँडा नेपाल हाल नेपालगञ्ज रु 3000, धना रोका मगर म्याग्दी हाल युके रु 5000, लाल शिरीष मगर बुटोल हाल जापान रु 5555, कुमारी थापा मगर बुटोल हाल युके रु 6000, लालबहादुर पुन मगर म्याग्दी हाल युके रु 5000, ज्ञान सारू मगर चापकोट 3 पिपलडाँडा रु 2005, अनिस थापा मगर स्याङ्जा गल्याङ रु 5000, कृष्ण घरती मगर रु 1500, सुबेदार केशबहादुर लामिछाने मगर र विष्णुमाया थापा मगर उहाँहरू चाहिँ नि मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिन, सरी अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रा अनिल लामिछाने मगरज्यूको पूजनीय बुबा आमा हुनुहुन्छ। चापकोट 3 पिपलडाँडा हाल भवानीपुरबाट रु 5000। र नेपालको बैङ्क खातामा जम्मा भएको रकम टोटल रकम रु 5,20,674। टोटल सङ्कलन रकम रु 5,20,674 प्लस 69,329 गर्दा 6,00,003 रुपियाँ। घर निर्माणको खर्च मैले अघि पनि अनि भनिसकेँ 5,15,435। र यो खाद्यान्न लत्ता कपडाकोबाट बाँकी यो 84,568बाट हामीले खाद्यान्न लत्ता कपडा ल्याएका छौँ।
र अरू बाँकी हामीसँग क्यास पैसा पनि रहेको छ, यो सँगसँगै मैले हस्तान्तरण गर्नेछु। र यो घर निर्माणको क्रममा फेरि पनि यो घर निर्माण रेखदेख जिम्मेवारी हेर्नुहुने बमबहादुर थापा विरकट्टा मगर 7, मनकुमारी थापा मगर, उहाँहरू चाहिँ अहिले वालिङमा बस्दै आउनुभएको छ। र श्रमदान ट्याङ्चलाम आमा समूह गाउँबाट चाहिँ चापको 3 पिपल डाँडा स्याङ्जा, उहाँहरूलाई पनि एकदमै विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जति पनि सहयोग हाम्रो चाहिँ यो खाद्यान्न जिन्सी सामान चाहिँ चामल 6 बोरा, दाल 10 केजी, तेल भटमास 2 प्याक, नुन 10 प्याक, चिनी 10 प्याक, चियापत्ती 1 केजी, साबुन 15 पिस, सरफ 5 केजी, सोया 5 केजी, दक्षिणा 3टा, सिरानी 3, ब्ल्याङ्केट 3, बेडसिट 3, चेयर 6, म्याट 10 र यो भाँडा धुने साबुनहरू 10 मिटर चाहिँ म्याट रहेछ गरेर हामीले यति सामान ल्याएका छौँ। यसको बिल हुन्छ। मैले यो सहयोग रकम अनाउन्स गर्ने क्रममा कसैको केही छुटफुट भए जानकारी गराउनु होला भनेको थिएँ मैले। त्यस्तो पनि हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपमा अहिले लाइभ प्रत्यक्ष लाइभमा पनि हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले पठाउनु भएको यो रकम हामीले सकुशल यो घर निर्माणको लागि खर्च गरेर आज यो घर निर्माण चाहिँ गरिसकेपछि हामी हस्तान्तरण कार्यक्रममा जुटेका छौँ। अब चाहिँ म धन्यवाद विशेष विशेष यो घर निर्माणको निमित्त सहयोग पठाउनु हुने सम्पूर्ण मगर संसार फोटो ग्यालेरी ग्रुप एमन सारू मगर चापको 3 पिपल डाँडा हाल कोरिया, मैले अघि अनाउन्स गरेको थिएँ है, 5050 नै हो। ओके, त्यस्तो कसैको पनि जस्तै हजुर यहीँ हुनुहुन्छ पनि हामीले दिएको सहयोगहरू कसैको नाम आएन भन्ने छ भने पनि जानकारी गराउनलाई कहिलेकाहीँ टाइपिङको मिस्टेक हुन्छ, कहिलेकाहीँ हामीले टिप्न छुटपुट हुन्छ, त्यो पनि यहाँहरूले तत्कालै सम्झाइदिनु भयो भने हामीले त्यसलाई पनि फेरि सच्याउने मौका मिल्नेछ। यो भन्दै यस मगर संसार फोटो ग्यालेरी ग्रुपमा आबद्ध रहेर हामीलाई यो घर निर्माण कार्य लगायत विविध कार्यमा सहयोग गर्नुभएको तपाईँ सम्पूर्ण मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिनज्यूहरूलाई, एडमिन लगायत मेम्बरज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यस आज कार्यक्रममा मगर संसार फोटो ग्यालेरी ग्रुपका संस्थापक यति अनिल लामिछाने मगरका पूजनीय बुबा र आमा पनि आउँदै हुनुहुन्छ। उहाँहरूको लागि एकदमै हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको एडमिन र मेम्बर टिमको तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मैले अघि नै भनिसकेको थिएँ, हाम्रो यो घर निर्माणको निमित्त जुट्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै अब हामी घर हस्तान्तरणको निमित्त हामीले एउटा खै त्यो शिलालेख टुकबहादुर निवासको एउटा शिलालेख रहेको छ, त्यसलाई पढेर अनि हामी यो मूल ढोकाबाट एउटा उहाँ आमा हुनुहुन्छ, हामी यो बत्ती बालेर अनि उहाँ स्वर्गीय टुकबहादुर बुबाका श्रीमती, उहाँको नाम के रे, नाम के हो उहाँको, उहाँ आमालाई हामी यो घर हस्तान्तरण गरेर खिना कुमारी विरकट्टा मगर हुन्छ। आमा यता आउनु होला है, यहाँबाट लाइभ भिडियो बनाऊ है, बनाउँदा थिएँ। अब म पैसा उसो गर्छु है, कति छ यहाँ पैसा थाहा? पहिला भित्र हालेर पैसा दिने हो कि भित्र पैसा चाबी खै, चाबी खै, खै ल यतापट्टि आउनु, अब ढोका खोलेर उता उस गर्ने। अन्त अँ एउटा लाइभ गर्नु न फेरि,
कपट्टि राख्नु। अब
ल छोड्नु, अब यो घर उस गर्छु।
मिस हिँड्दाखेरि यो पनि हेर्नु, यो चाहिँ यसो मात्रै हिँड्नु न।
ए साँच्चै।
ए तेरिको त्यो क्यामेरामा जोइन्छ होला।
छोराछोरीलाई पनि त ल्याएर के यस्तो चिन्न पर्यो नि। अनि उहाँको छोराहरू कता हुनुहुन्छ? छोराहरूले यसो बोलाइदिनु न है।
भन्नाले यहाँ
ए
यहाँ भएको जतिलाई बोलाइदिनु
कान्छा छ जेठा छ को छ आइज त, जुन भाइ आइज त।
भएको जति आउनु कि भएको जति आउनु न।
जतिजना हुनुहुन्छ आउनु त छोराछोरीहरू।
छोराहरू छैन कि हो, सानसानो हो।
आमै होला
चप्पल काट्यो हुन्छ तपाईँले।
ढोक बालाई
अर्को बाबुहरू खै खै नानीहरू छ, नानी
खै तेरो दाइ कता गयो? आइज नि छिटो।
नानी थिए, नानी खै त,
कता गयो केसे? बोला न,
अनि नानी पनि थिए, नानी खै ओ नानी आउनु, उयो नानी यता
बोला न आइज नि छिटो, किन शर्माएको हो?
यहाँ फुल ल्याएर
हो, अन्तिम अन्तिम चरणमा छौँ।
बाबालाई माइक दिनु, बाबाले पढेर यो गर्नुहुन्छ।
ठिकै
ल बोइ यो
हजुर ल ठिकै।
अनले
हेलो हेलो हेलो। स्याङ्जा चापाकट 3 पिपलडाँडा स्थायी बसोबास देवदह शीतलनगर बुटोल हाल कोरियामा कार्यरत अनिल लामिछाने मगर विशेष पहलमा मगर संसारद्वारा स्वर्गीय टुक बहादुर विरकट्टा मगर निवास 2081।
हस्तान्तरण भएको घोषणा गर्छु भन्नु बाबा।
ए यो चाहिँ नि स्वर्गीय टुक बहादुर विरकट्टाको परिवारलाई चाहिँ नि हस्तान्तरण गर्दैछु। धन्यवाद।
चाहिँ कोरियामा कार्यरत अनलाइन मगर संसार फोटो ग्यालेरी ग्रुपको अभियन्ता अनिल लामिछाने मगरज्यूको विशेष सक्रियतामा सङ्कलन भएको यो रकम को चाहिँ यो सहयोग गर्नुहुने सहयोगीदाताहरूको नेम लिस्ट रहेको छ। यो यहाँहरूले पनि सदैव पढ्ने, हजुरहरूले पनि पढ्न सक्नुहुनेछ। यो यहीँ रहनेछ। यसलाई चाहिँ मैले अघि नै कपीमा भएको पढिसकेको भएर मैले यसलाई चाहिँ पुरै पढिनँ है त। आउनु बाबा हजुरको
तिमी जाऊ त्यहाँबाट आमालाई पछि चापी दिनु बाबा यता।
ल रानी,
अब
ल
पहिला भित्र बत्ती लाचोको आन्ने।
बत्ती लाग्यो, ल रानी, रानी नाको,
यति बेला चाहिँ हाम्रो घर हस्तान्तरण कार्यक्रम भइरहेको छ। अब हामीले आमालाई चापी दिएर यो घर हस्तान्तरण गर्दैछौँ।
ल अब यी नाको
ल भयो।
ल खानु मिलेर आउने
ओके, हाम्रो यो घर हस्तान्तरण कार्यक्रम पनि हामीले लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। खरिद गर्ने काममा चाहिँ विशेष खटिनु हुने हाम्रो आनन्द थापा मगर लाफाजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जिन्सी सामान पनि अब यो घर हस्तान्तरण सँगसँगै हामी यो जिन्सी सामान पनि हस्तान्तरण गर्दैछौँ है।
यहाँ राख्न लागि त्यसले
त्यसपछि
यो सामानको बिलसँगै हामीले यो सामान पनि खै लाग्ने त
अब उहाँले सामान यता छुइदिए हुन्छ क्या, होइन र बाबु?
हजुर
यहाँले यसो सामान छुइदिन्छ।
अलग
ल रानी,
सामान पनि हस्तान्तरण भइसकेको छ। अब भने हामीसँग बाँकी रहेको रकम
अब चिनी वडा नाको इन खाना है,
रु 13,553 रुपैयाँ चाहिँ नै हामी यो आमालाई यो नगद चाहिँ हस्तान्तरण गर्दैछौँ।
नगद बाबालाई दिनु, बाबालाई दिनु,
ल राख्नु
बाबालाई दिनु। यो आमासँग
यो चाहिँ हो यो आमासँग।
बाबा यो बच्चा
त्यसैले
यो चाहिँ हामी रहेको बचत पैसा है, हामीसँग घर निर्माण लगायत यो जिन्सी सामानहरू, खाद्यान्न सामानहरू, जिन्सी सामान लगायत खाद्यान्न सामानहरू किनेर बाँकी रहेको रु
खाना
13,553 हाम्रा संस्थापक एडमिन अनिल लामिछाने मगरका पूजनीय बुबाको तर्फबाट हातबाट हामी यो हस्तान्तरण गर्दैछौँ। धन्यवाद। फोटो ग्यालेरी ग्रुपभित्र रहेको यो अभियानको जुन स्वर्गीय टुक बहादुर विरकट्टा मगरको लागि उठाएको रकमबाट सङ्कलित रकम घर निर्माण लगायतका हामीले हिसाब किताब सबै बुझाइसकेका छौँ। यो पछाडि योजना हाम्रो छुट्टै यो मगर संसार फोटो ग्यालेरी ग्रुपले यहाँहरूको यो योगदानलाई, हाम्रो कार्यलाई, यो घर निर्माण लगायत धेरै विविध कार्यमा हामीलाई सहयोग गर्नुभएकोमा हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट हामीसँग यो कार्यमा दिनरात नभनिकन खटिएर सहयोग गर्नुभएको क्याप्टेन बम बहादुर थापा मगर र श्रीमती मनकुमार थापा मगरको निमित्त हामीसँग यो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट एउटा सम्मानपत्र रहेको छ। यो ग्रहण गरिदिनु हुनको निमित्त क्याप्टेन बम बहादुर थापा मगर, श्रीमती मनकुमारी थापा मगरलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनको निमित्त अनिल लामिछाने मगरका पूजनीय बुबा र आमा उहाँहरू दुवैजनाको बाहुलीबाट उहाँहरू दुवैजनालाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाजा खै खाजा
अलिकति यहाँ आउनु अगाडि
के अगाडि
खाजा नि लगाइदिनु।
अलिकति अँधेरो भयो, त्यही भएर यहाँ
र हाम्रो एडमिन साथीहरू एकजनाले खाता लगाइदिनु होला, कसैले यो सम्मानपत्र लिसा हात
अझ एउटा बाबालाई ल यो एडमिनहरू आउनु त सबै, एडमिनहरू आउनु त सबै, ओके ओके एडमिनहरू यता आउनु त सबै।
ल इसिया नि अब इसिया नि होला।
एडमिनहरू सबै यता आउनु न।
अहिले दिँदा बाबाले दिनु, त्यसपछि हामी सबै फोटो खिच्छौँ।
ल उता उता ल आमा हजुरले पनि यसो छोएर
इलाकी निस्जाने या के आलाकी निस्जाने लाके चेकित आमा नाको चेकित रानी नाको निसे या चाले होलाक निसे ला चाले इलाकी
अरू यता हेर्नु है,
एडमिनहरू लाने
या के नाको निसे या के होसको के लाके।
आमा के आएको
काहीँ खाना
काटिनु है बाबा।
यो एउटा सानो कप चिनो मगर संसार फोटो ग्यालेरी ग्रुपको लोगो रहेको यो चिनो पनि हाम्रो तर्फबाट यो सानो सम्मानपत्र स्वीकार्नुहोला। यो चाहिँ हाम्रो यतातिर सम्बन्धित भन्दा नि यो हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट है, यसलाई यसरी बुझ्नुहोला।
धन्यवाद।
र हामीसँग अर्को सम्मानपत्र रहेको छ। हाम्रो यो कार्यको लागि Magar Sansar photo gallery online Facebook group Magar Sansar photo gallery ग्रुपका संस्थापक अध्यक्ष अभियन्ता अनिल लामिछाने मगरज्यूको विशेष सक्रियतामा मगर संसार फोटो ग्यालेरी ग्रुपद्वारा स्याङ्जा चापकोट जिल्ला चापकोट 3 पिपलडाँडा निवासी उपचारको क्रममा निधन भएका क्यान्सर पीडित स्वर्गीय टुक बहादुर विरकट्टा मगर निवास निर्माणमा श्रमदान गरी सहयोग गर्नुहुने ट्याङचलाम आमा समूह 3 पिपलडाँडा स्याङ्जाप्रति उच्च सम्मानका साथ यो सम्मानपत्र प्रदान गर्दछौँ। यो चाहिँ ट्याङचलाम आमा समूहका अध्यक्ष लगायत प्रतिनिधि को को हुनुहुन्छ यहाँ उपस्थित हुनुहोला। यहाँहरूको लागि यो पनि हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट।
आमा समूह पार्टी ल रानी
खाजा सबै खुल्दिने कि है
अब त पर्दैन।
अरूले लगाइनु पर्ने, अरूले लगाइनु खाजा।
रानी रानी
र तालीले सम्मान तथा सहयोग गरिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल रानीहरू पनि जाने, अरू रानीमा रानी
पैसा दियो कि नि? पैसा
रानी रानी
खै पैसा लाग्ने त
युवा
हाम्रो आमाहरू जानुहोस्
र हाम्रो
पैसा पैसा पनि हो।
हो ल आमा हो सानो ओ वटा एउटा
यता लिइरहनु पर्ने त
अब अरू छैन नि सामान गर्नु त,
सम्झिनु है, सम्झेको केही छ भने सम्झिनु।
छैन छैन छैन, त्यति हो।
भयो भयो साना साना
र अब हामी अन्तिम अन्तिममा छौँ।
त्यो पनि
हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट यो ट्याङचलाम आमा समूह चापकोट 3 पिपलडाँडाको यो समूहको, यहाँको समूहको, यहाँको गाउँको विकासमा केही थोरै टेवा पुग्छ भन्ने हिसाबले हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपबाट हामीले थोरै रकम, यो चाहिँ ग्रुपबाट है, यो अभियानमा सङ्कलितबाट यता सम्बन्धित छैन, यो हाम्रो समूहबाट, हाम्रो ग्रुपबाट यो ट्याङ्चलाम आमा समूहको निमित्त यहाँहरूले विकास कार्यमा लगानी गर्नुहुनेछ र हाम्रो यो गाउँको यो ट्याङ्चलाम आमा समूहले यो गाउँको धेरै विकासका कार्यहरू गर्नुहुनेछ भन्ने पुरा आशा राख्दै हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपको तर्फबाट हाम्रो थोरै रकम अनि यो सम्मान पत्र ट्याङ्चलाम आमा समूहको लागि यो चाहिँ हाम्रो एडमिनहरूको तर्फबाट नै, एडमिन टिमबाट नै हस्तान्तरण गरिदिनु होला। यो चाहिँ ट्याङ्चलाम आमा समूहको लागि।
हुन्छ,
ल
हो यहीँ आउनु, यहाँबाट अलिअलि यहाँबाट देखेन, अँध्यारो भयो, अलि अँध्यारो भयो।
ओके, धन्यवाद।
त्यसै पनि लानु
हजुरहरूको सहयोगले हामीले यो घर हस्तान्तरण, घर निर्माण कार्य सफल पारेर आज हामी टाढा टाढा बसेर पनि यो कार्यको चाहिँ हामी एउटा धन्यवादको पात्र बन्न सफल भयौँ। यसको लागि यो गाउँवासी, यो आमा समूह यहाँहरूले धेरै योगदान गर्नुभएको छ। यहाँहरूको त्यो सहयोग योगदानको निमित्त फेरि पनि मगर संसार फोटो ग्यालेरी हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब क्रममा भने हामी घर हस्तान्तरण कार्यक्रम सकिसकेका छौँ। अब हामी सायद यो घर हस्तान्तरणको कार्यक्रमलाई यहीँ बिट मार्छौँ।
सम्पूर्णलाई मेरो नमस्कार।
नमस्ते।
मगर संसार फोटो ग्यालेरी ग्रुप एडमिन सम्पूर्णमा हार्दिक धन्यवाद। हामीलाई यो घर निर्माण गरी सहयोग गर्नुभएकोमा म र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद। स्वर्गीय टुक बहादुर विरकट्टा मगरज्यूले मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिन टिम लगायत सहयोगीदाताहरूलाई उहाँले धन्यवाद व्यक्त गरेर बिदा भइसक्नु भएको छ। हाम्रो यस ट्याङ्चलाङ्गा आमा समूहको तर्फबाट उहाँले केही शब्द राख्छु भन्नुभएको छ।
विशेष गरेर त मेरो सम्पूर्ण यो मगर संसार फोटो ग्यालरीको सम्पूर्ण सदस्यहरूमा र यस पिपल डाँडामा जन्मिनुभएका के अरे उसको नाम के अरे
अनिल अनिल अनिल
अनिल संस्थापक अनिल लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस चुहेको छानाबाट के अरे चुहेको छानामा बस्नुभएका यस बिरामीको परिवारलाई यति राम्रो घर हस्तान्तरण गरिदिनु भएछ। हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो यस आमा समूहको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन। हजुरहरूले विभिन्न दुखी पीडित रोगीहरूको लागि धेरै ठाउँमा सहयोग गरी आइराख्नु भएको छ। मैले पनि शान्ति थापाको उसबाट हेरिरहेको छु कि एकदम राम्रो लागेको छु। मैले त खासै यसको उस केही पनि जान्दिनँ, म भर्खरै हेरिराखेको छु कि यो उस एकदमै राम्रो लागेको छु। के अरे यो काम अगाडि बढ्दै जाओस्, राम्रो धेरै दुखी पीडितहरूलाई सहयोग गर्ने हजुरको हौसला बढोस् भन्दै मेरो यो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यस ट्याङ्चलाङ्गा आमा समूहका प्रतिनिधिज्यू, उहाँले मगर संसार फोटो ग्यालेरी ग्रुपका एडमिन टिम लगायत सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धन्यवाद व्यक्त गरेर बिदा भइसक्नु भएको छ।
अब हुनुहुन्छ कसैले केही शब्द राख्नुहुन्छ भने म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु, नत्र भने यो हस्तान्तरण कार्यक्रम हाम्रो मगर संसारको टिमबाट यो औपचारिक कार्यक्रम म अन्त्य गर्न चाहन्छु।
सबैलाई मेरो नमस्कार।
नमस्ते।
यस ट्याङचलाङ्गा आमा समूहको तर्फबाट सबैलाई नमस्कार। हामीले नगर वडा र हाम्रो यस पिपलडाँडा समाज टोलले गर्न नसकेको काम हजुरहरू आएर गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो यति नै।
धन्यवाद। उहाँ पनि ट्याङ्चलाङ्गा आमा समूहका सदस्य हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो तर्फबाट धन्यवाद व्यक्त गरेर बिदा भइसक्नु भएको छ। आजको हाम्रो यो स्वर्गीय टुकबहादुर जुन उपचारकै क्रममा निधन हुनुभएको थियो, हामीले उहाँको लागि बचाउनको निमित्त हामीले सहयोग अभियान सञ्चालन गर्दा गर्दै उहाँको निधन भयो र जुन सहयोग सङ्कलनबाट हामीले एउटा उहाँहरूको लागि बस्नको निमित्त एउटा 2-3 कोठे घर निर्माण गरिदिएका थियौँ, जुन घरको आज हस्तान्तरण कार्यक्रममा हामी विभिन्न जिल्ला विभिन्न प्रदेशबाट हामी 12 जना एडमिन हजुर समक्ष यहाँ भेट भएका थियौँ, जम्मा भएका थियौँ। यस कार्यमा हामीलाई यो अवसर जुटाउनुको निमित्त हामीलाई विभिन्न यो ठाउँ प्रदेश जिल्लाबाट भेला गराउनुको निमित्त मगर संसार फोटो ग्यालेरी एउटा अनलाइन मगर संसार फोटो ग्यालेरी ग्रुपका संस्थापक अनिल लामिछाने मगरज्यू हुनुहुन्छ। उहाँको पूजनीय बुबा आमा पनि हाम्रो यो कार्यक्रममा यति टाढाबाट यहाँसम्म पालिदिनु भयो। उहाँहरूको यो गाउँघर पनि यही पिपलडाँडामै भएको कारणले गर्दाखेरि हामीले उहाँहरूसँग भेट्ने, उहाँहरूलाई साक्षात्कार गर्ने मौका मिल्यो। अनि यो कार्यक्रममा जति पनि यो गाउँ निवासी तथा जति पनि टाढाबाट पाल्नु भएको छ सम्पूर्ण अतिथिगणमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण सहयोगीदाताहरूमा मगर संसार फोटो ग्यालेरी ग्रुपको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट पनि फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो स्वर्गीय टुकबहादुर विरकट्टा मगरको घर निवास हस्तान्तरण कार्यक्रम सञ्चालनको दौरानमा भएका त्रुटिहरूले यहाँहरूले आफ्नै छोरी चेली सम्झेर क्षमा दिनुहुनेछ भन्ने पुरा आशा राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय बुबालाई यो माइक्रोफोन हस्तान्तरण गरी उहाँलाई कार्यक्रम समापन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रमबाट सञ्चालक शान्ति राणा मगर पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद जोडले।
धन्यवाद छ सञ्चालिका नानी शान्ति राणाज्यूलाई।
बाबा
सबभन्दा पहिला त म आफ्नो परिचय दिन चाहेँ। म चापाकोट 3 पिपल डाँडा, वडा नम्बर 3, साबिक मल्याङकोट 9 पिपल डाँडामा बसोबास भएको थिएँ। जन्मथला यही हो। यहीँबाट हामीहरू 2060 साल असारमा हामीहरू घर बनाएर बसाइसरेको कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 4 भवानीपुरमा हामीहरू बसोबासो गरेका छौँ। आज स्वर्गीय टुकबहादुर विरकट्टाज्यूको बिमार भएको खण्डमा उहाँको लागि पैसाको जुगाड मेरै छोरा अनिल थापा लामिछानेले गर्नुभएको थियो। त्यसै दौरानमा पैसा यहाँ हस्तान्तरण गर्नुभन्दा पहिला उहाँको स्वर्गवास हुनुको कारणले त्यो पैसाले यो घर निर्माण गरेको छ र आजका उपस्थित सबै मेरा एडमिन नानीहरू र एडमिन भाइहरू, यहाँका सम्पूर्ण गाउँ बासिन्दाहरू र यो घरलाई सबैले सहयोग गरेर आफ्नो समयलाई निकालेर चाहिँ हाम्रो हनेरी क्याप्टेन बमबहादुर बाबा पनि उहाँ वालिङबाट यहाँ आएर यो घर सम्पन्न गरेको छ। थोपा थोपा गरेर एउटा नदी बग्छ, सबैको सहयोगले आज यो घर निर्माण भएको छ र यो घर हामीले आज भव्य रूपमा सबैको सहमतिमा सबैको सफलताको हिसाबले यो घर हस्तान्तरण गरिएको छ र यहाँहरूको पछिल्लो अवस्था राम्रो होस्, बालबच्चाहरू पनि राम्रो होस् भन्दै अब म बिट मार्ने तर्खरमा गइरहेको छु र सबै सम्पूर्ण हाम्रो चारैतर्फबाट जुट्नुभएका हाम्रो एडमिन भाइ बहिनीहरूलाई धन्यवाद दिँदै यहाँको काममा चाहिँ नि खट्नुभएको सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। र यो कार्यक्रमलाई चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
मगर संसार फोटो ग्यालेरीका एडमिन शान्ति राणा मगरको कार्यक्रम प्रस्तुति र केशबहादुर लामिछानेको घर हस्तान्तरण कार्यक्रम समापनपछि हामी केही बेर सम्पूर्णसँग रमाइलो गर्न लाग्यौँ। मगर संसारको 269औं सहयोग एवं तेस्रो घर हस्तान्तरण कार्यक्रमका सम्पूर्ण सहयोगदाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद। मगर संसार फोटो ग्यालेरी।